माया अनि ममताको उदाहरणीय खानी, शिक्षा दीक्षा दिनुभयो हामीलाई सर्वस्व नै ठानी। माया अनि ममताको उदाहरणीय खानी, शिक्षा दीक्षा दिनुभयो हामीलाई सर्वस्व नै ठानी। सन्तानको मायाले नै सिँगारिनु भो नि, घाँस बास माया दिनुभयो अति उदार बनी। सन्तानको मायाले नै सिँगारिनु भो नि, घाँस बास माया दिनुभयो अति उदार बनी। सन्तानको माया बराबरी जहिले नि, भेदभाव गर्नु भएन कहिले नि। सन्तानको माया बराबरी जहिले नि, भेदभाव गर्नु भएन कहिले नि।
आज आमाले उहाँ घरमा के के गर्नु लाग्नु भएको छ, चाँडै आइज भन्नुभएको थियो। अनि त्यसपछि
अब बुढी माउको पारा उही बारीमा त होला, बारीमा के के कान्ताङ कुन्टुङ कान्ताङ कुन्टुङ गर्दै हुनुहुन्छ होला बारीमा।
हो त्यही त, आज झन्
ए बारी भनेपछि तरकारी भनेपछि भुतुक्कै हुनुहुन्छ नि आमा।
मलाई झन् आतुरी थियो आज। अनि त्यसपछि आमाले गरे भएर आउनै पर्यो।
त्यही त, ठिक छ ठिक छ। अब हामी पनि आमा बारीमा काम गर्दै हुनुहुन्छ भने बारीमा काम गर्नुपर्छ।
तिमीले के ल्याइदियौ आमालाई?
आमालाई ल्याएको छु, अङ्गुर पनि ल्याएको छु, चाउचाउ ल्याएको छु, यहाँ अर्थ पनि केही हुनुपर्छ।
आमा के हो त फेरि आमाको पारा? बिहानै हामी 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 भनेर हामी आमाले भनेर हामी चाँडै आएको, आमा फेरि हतार पत्तर के गर्ला फेरि?
के गर्छस् त बाबै? एक्लै धुनमुन्तु गरेर बस्नुभन्दा यसो तिमीहरू आइहाल्छौ अनि गर्छौ भनेर म त पऱ्यो।
अब एकछिन पख्नु, यहाँ तोरी पनि लगाएको छ, तोरी बचाएर खन्नुपर्छ। तपाईँले खन्नुहुन्न, हामी खन्छौँ, छोडिदिनु।
हेर न, सुत्ती पनि अस्ति हामीले नै छर्या धन्नु पो ए भगवान्, जा जा धेरै नबोल, लुगा फेरेर
हो।
ल ल ल आमा बारीमा काम।
आ। तिमी चाहिने के हो नि, यो सर्लक्क त्यहाँ राख, झोला सोला फ्याँक, आऊ यहाँ।
हस् आमा, हस् हुन्छ आमा, हस् आमा। अब हामी आउनुभन्दा अगाडि आमा बारीमा काम गर्नु थालिसक्नु भएछ, अब यही लुगामा काम गर्नु पर्ला। म
नातिले हो कि छोरोले यो भिन्डी पनि रोपेर चाहिँ यो के भन्छ चिप्ली भिन्डी, ल त्यसले गर्छौ कि यसले गर्छौ? ल यता यता गर पहिला, ल अलिअलि गरी जोगाउनु पर्छ बा।
यसैले गर्छु नि आमा।
यी ल बिस्तारै गरी यता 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 गर, यता
यहाँ त साग उम्रेर हिँड्छ। ल ल ल, मकै त राम्रो उम्रिएछ है आमा।
ल बिस्तारै। त्यसले सबै आउनु लागेको जस्तो भयो, नभए यसले गर मकैको वरिपरि यसले गर त बुहारी आयो त नि। अब
अनि हामी हाफ छुट्टी लिएर आएको नि आमा बारीमा काम गर्ने भनेर हो नि।
यस्तो छ यी, अब ऊ अफिसबाट आई गाली गर्दा के थियो, चस्मै आँखा लाएर अब मकै गर्नु लाग्यो म त अब ल तिमीहरूकै छ राज्य के यो संसारमा।
अब त ल ठिक छ त, यसो गरिहाल्छु नि आमा।
अब मैले बोले के लाग्छ र ल बा ल, दुबो भएको छ, पूजा गर्नुहुन्छ गणेशलाई।
ल ल हजुर शीतलतिर गएर बस्नुहोस्।
अनि यो यी दुई चार बोल उता पनि छ, यहाँ पनि बाख्री उम्रेछ। ल एकछिन म पस्छु। जुत्ता नि खोल्न पाइनँ, लुगा नि खोल्न पाएन। यस्तो हो नि होइन बुहारी, हुन्छ हुन्छ धुनु परिहाल्छ।
हो आमा हो,
यहाँ यसरी बस्नु गाह्रो हुन्छ बाबु, कसरी बस्नु यस्तो राम्रो
त्यहाँ माथि मुढा थियो ल्याइदिउँ त आमा मुढा।
पर्दैन बुहारी,
होइन म खुर्र कुदेर ल्याइदिइहाल्छु नि आमा मुढा।
पर्दैन पर्दैन।
ल्याएँ ल्याएँ ल्याएँ। ल मुढामा बस्नुहोस् हजुर शीतलमा। अब अहिले छोराले लुगा फेरेर आउनुहुन्छ, म गर्दै गर्छु।
ल पाइनँ, आफ्नो पहिले बढ्छ कहिले के हुन्छ। अब यसो बस्ती सबैजना गएर फर्सी हेर त कति राम्रोसँग उम्रेको।
ओहो, बारी त बडा राम्ररी सफा गरेर के मकै छर्ने बनाएको रहेछ, आलु रोप्ने जस्तो पनि छ। हो, बहुत राम्रो बनाएको रहेछ। ल आज त हो बडा ठ्याप्पै भेट हो त।
ल हजुर दाइ नमस्कार, आउनुभयो खुसी लाग्यो।
नमस्कार।
बस्नु सन्चै हुनुहुन्छ नि?
सन्चै, अनि ठिकै छ।
घरतिर के छ?
अनि यहाँको के छ हालखबर?
मेरो है अब यहाँ आमा र आमाले यहाँ त्यो बारीमा काम गर्नु भनेर कराइराख्नु भएको छ। म अलिक चाँडै आएको आज, म पनि आएँ हो। म चाहिँ आउनु गर्दैछु। सानो र आमा चाहिँ त्यो बारीमै हुनुहुन्छ। आमा कटपटक्कै भनेर मान्नुहुन्छ। सानो त्यहाँ ऊ छ है, के अरे तोरी र धनियाँ लगाएको छ, त्यो फाल्ने होइन, फेर्दैन मात्रै खन्ने हो, बाहिर खन्ने होइन।
मैले देखेको छु हजुर, सबै देखेको छु।
बस्नु।
त्यो सुन्नुभएको छ नि आमा?
हजुर बाबु, सुनेको छ बाबु, सुनेको छ।
सुनेको छ नि त्यहाँ?
बस
त्यहाँ त्यो धनियाँ र तोरी फाल्ने होइन, मकैको फेदो मात्रै खन्ने हो।
हो बाबु।
यस्तै हो, यो बुढाबुढी मान्छेहरू भएपछि नि अब अर्काले भनेको त्यति नसुन्ने, हाम्रातिर पनि त्यस्तै हुन्छ क्या, सबैको उयो रहेछ, उस्तै उमेर पुगिसके पछाडि उस्तै खालको व्यवहार हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ आँखाले प्रत्यक्ष देखेँ आज चाहिँ।
र हामी दुईजना होइन, आमालाई खानु पनि दिएकै छ, लाउनु पनि दिएकै छ। अनि आमाले भनेअनुसार नै सबै थोक उहाँले जे जे पहिले पहिले गर्नुभएको थियो त्यही त्यही गरेन भनेर कराउनुहुन्छ। बुहारीलाई पनि कराउने, मलाई पनि कराउने, नाति नातिनीलाई पनि कराउने। अनि नगराइकन बसे नि हुन्थ्यो नि, आराम गर्नु। अब एकछिन चाहिँ जुरुक मुरुक काम गर्ने, अनि त्यो 4 दिन बिरामी भइदिने, अनि समस्या त्यस्तो छ क्या।
हो, यहाँले ठिकै भन्नुभयो क्या। अब कस्तो हुन्छ भने बुढाबुढी मान्छेले आफ्नो सुर केही गरे पनि छोड्दैनन् क्या। जहिले पनि काम गर्ने बेला यसो उसो गर्ने बेलामा आफूले भनेअनुसार भयो भने खुसी हुने, अन्यथा खुसी नहुने। काम कुरा गर्ने मान्छे भेट्यो भने गफ गरेर हँसिलो खुसिलो भएर समय घन्टौँ समय बिताउन सक्ने, तर त्यस्तो भएन भनेदेखि चाहिँ ठुस्किए जस्तो गरेर आफ्नो स्वभाव देखाउने खालको व्यवहार गर्ने चाहिँ हुन्छन् होइन। मैले चाहिँ त्यस्तै देखेको छु।
बा तिनीहरू के भन्छ, को आएछ बा यहाँ?
र काम लगाएको त राम्रै हो।
म यसो हेरेर आउँछु को आएछ। त्यो छोरो त भुतभुताइरहेछ त। होइन बुहारी,
हवस् आमा हवस्, बिस्तारै जानु है, लड्नु होला, बिस्तारै जानु।
को आएछ कुनी, कताबाट को मान्छे आएछ, भुतभुत गर्छ छोरो। र तिमी त अफिसबाट आएको थियौ, फेरि छोरो एक्लै त्यहाँ आराम गर्छु, लुगा फेर्न बाबु भने आराम गर्छु भनेर भन्थ्यो। फेरि म्याम म्याम प्याप्या गरेर कराउँछु, को आएछ कुनी यहाँ? यसो म तिमी त्यहाँ गर्दै गर, म हेरेर आउँछु। ल हेर तल्ला घरे बाबु पो आएछ त।
ओहो आमा नमस्कार।
अनि तिमीहरूको काम छैन अरू होइन? यही बुढीको कुरा नकाटी तिमीहरूलाई बस्न पाएनौ तिमीहरू है। आफ्नो छोरो त छोरो भइ नै गयो, खाना दिएकै छु, लाउन दिएकै छु भन्छ। हुँदा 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 छिमेकी बदलेको छु त मेरो कुरा। अब भन त बाबु, यत्र बारीका पाटा छन्, ल हेर। अब यहाँ अस्ति केरौ जौ यत्रा यत्रा काउली फलेका थिए यही बारीमा।
हजुर हजुर
अब अहिले मकै भटमासको सिजन आयो, अनि गर बा भोलि त खान पाइन्छ भनेर अर्गानिक। अनि म बुढी नतम्सेसँग यिनीहरू छुट्टी लिँदैनन्, घर बस्दैनन्। अब यिनीहरूलाई त के भयो, जे चिज नि किनेर ल्याइदिए भयो के बाबु, हो कि होइन?
हजुर हो आमा, हुन त तर यस्तो नि, अब कस्तो भने हामी जति उमेर बुढो हुँदै गयो त्यति के छ भने काम गर्न सकसक लाग्छ, तर शारीरिक रूपले गर्न सकिँदैन। अनि नसकिसके पछाडि चाहिँ के भने भनेको गरेनन् भनेदेखि पनि आफूलाई चित्त दुख्छ। चित्त दुखाएपछि यो अलिकति बुढाबुढी उमेरमा चाहिँ के हुँदो रहेछ भने नि आमा बडा पितुर्के हुन्छन् क्या मान्छेहरू।
त्यो हो के बाबु, मैले यिनीहरूलाई त्यो बजारमा किनेको भन्छन् खै कता त्यो टिभीमा त्यो के के फर्सी काँक्रा त्यो हामीले घरमा खाने गोलभेडा सुई के सुई यसरी हालेर पकाउने रे के बाबु।
हजुर हजुर हो
अब त्यही अलिकति भए नि आफ्नो बारीमा रोपेको अर्गानिक चिज फल्यो भने त सबैलाई राम्रो हुन्छ नि बाबु।
हो हो
अनि त्यो भन्यो यिनीहरूका बुढाबुढी नै बजारबाट खानेकुरो पनि बजारबाट किनेर ल्याउँछन्, तरकारी पनि ल्याउँछन्।
हजुर
अब त्यो बजारमा किन्ने भनेको एउटा के देखेको छु बाबु मैले भने, आलु होइन त बाबु, प्याज अनि कतै त्यो हरियो परियो केही न त अब आफ्नै बारीमा भइहाल्छ बाबु।
हजुर हजुर हजुर।
होइन बाबु, तँलाई मैले सधैँ यो बारी खन रोप म गरिरहेको थिएँ। अब तिमीहरू छिट्टै छुट्टी लिएर आउँछु भनेको उसलाई आएर अफिसबाट आएर ऊ थाकेर बसिरहेछ, लुगा खोल्न बाबु जा आइज भनेर ऊ थाक्यो। बुहारी उसलाई लुगामा काम गर्यो।
ल म आउँछु आमा, लुगा फुकालेर आउँछु। अनि त्यसपछि
ल जा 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 लुगा खोलेर आ, एकछिन बाबुसँग कुरा गरेर।
लु बसौँ बसौँ आमा एकछिन।
ल ल ए बाबा,
होइन, आमाले भनेका एक दुईवटा कुरा त राम्रा हुन्।
हजुर बाबु,
अहिले चाहिँ के भने हामीलाई सबैलाई अर्ग्यानिक पनि चाहिन्छ।
हजुर बाबु,
त्यो एकदम अब भनौँ न पुरानो उमेरको मान्छे भए पनि अहिलेका आधुनिक कुरासँग परिचित हुनु र अरूलाई पनि त्यो अराउनु त राम्रो हो हजुरको कुरा।
हो
तर कस्तो हुन्छ भने नि आमा, अब अहिले हाम्रोमा मतलब पानी बढी पर्न छोड्यो, त्यसैले गर्दाखेरि अब यहाँ जङ्गल जम्मै काटेर लगे, पानी पर्न छोड्यो, बेलामा बाली रोप्न पाइँदैन, त्यसो भएपछि समयमा आउँदैन, नआइसके पछाडि अनि बजारबाट नकिनी त के गर्नु र आमा, होइन र?
त्यही हो बाबु, हो नि बाबु, हो त्यो त हो नि बाबु, हो त बाबु, त्यो भनेको त हो नि। अब त्यहाँ बारीमा अस्ति सबैजना भएर मकै रोप्यौँ, त्यत्र बारी खन्यौँ, अब मकै उम्रिया छ, भिन्डी के भन्छ त्यो चिप्ले चिल्लो त्यो उम्रिया छ, फर्सी उम्रिया छ, साग हेर्नु त। अब भोलि एकलट पानी अलिकति भगवान्ले यसो दया गरेर किसानहरूलाई पानी पऱ्यो भने त हुरुक्कै आउँछ कि बाबु। अनि खानु भएन बुहारी, राम्रोसँग गोड मकै राम्रो जाऊ, नभए पानी सानी तिर्खनी लायो।
हजुर।
यहाँ बाबु पनि आएको छ, यसो केही चिसो छ भने छैन भने पानी सानी लिएर आएर खाउ बुहारी, अनि फेरि तिमी र म भएर गरौँला। जाऊ
हस् आमा, हुन्छ आमा।
जाऊ, मलाई पनि पानी तिर्ख लायो, यसो चिसो के छ, अनि एकछिनमा खाजा बनाउलु के बुहारी, अहिले त्यहीँ राखिदेऊ, अहिले तिमी र म जाऊ पानी लिएर आऊ।
हजुर
म त्यहाँ यसो बुहारीलाई अब म यसो गोड्दै गर्छु, अनि बुहारीलाई पानी सानी चिसो सिसो केही लिएर भनेर जान्छु। बाबु बस्दै गरौँ, छोरो पनि लुगा फेर आउँछ है बाबु।
हस् हस् हजुर हस्।
हस् बाबु हस्। बुहारी यसो पानी सानी ल्याऊ, केही छ यसो चिसो भने ल्याइदेऊ।
हजुर,
पल्ला घरे बाबु पनि आएका छन्, जाऊ यसो गोड्दै गर्छु जाऊ, अनि तिमी यसो गर अब।
अहिले हामी पछि दुईजनाले गरिहाल्छौँ नि। हजुर त्यही शीतलमा बसिराख्नुहोस् न।
अनि ठिक छ ठिक छ, जाऊ जाऊ तिमी त्यहाँ जाऊ, ल जाऊ। तिमी अब लुगा धुलो धुलो बनाइहाल्यौ, के गर्नु
यो भोलि पर्सितिर धुम्ला नि यो लुगा।
के हो र, म यो बुढो बुढो हड्डी यसो चल्यो अलिक सन्चो हुन्छ के भा।
मैले
ल जाऊ जाऊ ल।
ल खाजा अङ्गुरहरू लिएर आएको छु आमा, मैले यी चाउचाउ ल्याएको छु, अङ्गुर ल्याएको छु, चाउचाउ।
पानी ल हेर, के ल्याए कि रे, के ल्याए कि रे, ल हेर, यसलाई त्यहीँ, यसलाई मैले चौचौ नले, चौचौ नले, यो चौचौ खानुहुन्न कता छ लट्ठी, लट्ठी पनि भेटिनँ।
ल मार्ने भए आज आमाले मार्ने भए मलाई ओहो भन्नुभएको थियो नल्याऊ है भनेर।
यो चौचौ नले, यो चौचौ भन्ने चिज खानुहुन्न।
सरी आमा, सरी सरी आमा, सरी
यो अङ्गुर त ल्याइ ठिक छ है, यो चौचौ भन्ने चिज खानुहुन्न बच्चाले ठुलाले, यसमा रोग आउँछ रे। उहाँ के के डक्टरले उहाँ किरा सिरा देखाउँछ। यो माथि चौचौ तेरा चौचौ जा, त्यो रोटी सोटी पकाएर कति जा।
सरी आमा, सरी सरी भन्दा भन्दा किन फाल्नु भएको? मैले सरी भन्दा भन्दै हजुरले फाल्नु भयो नि त।
ए ल देख्यौ बाबु, यो कहाँ जान लाओ नि, यो कहाँ जान लाओ, यसको ताल होला नि, यो चौचौले बुढै छिटो हुन्छ खाउँ भने, यो छ नि काहीँ नभएको।
म पानी हालिदिनु लाग्यो।
जेसुकै गर, मलाई मतलब छैन अब, तिम्रो खाना पनि खान्न, जेसुकै गर। देख्नुभयो त बाबु, मैले सकिनँ यिनीहरूसँग,
एकछिन तल्ला घरे दाजु आउनु भएको रहेछ, हजुरहरू पनि गफ गरेर बस्नुहोस्, म खाजा बनाउँछु अनि लुगा फेर्छु, फेरि काम गरौँला नि त बारीमा।
यिनीहरूसँग मेरो केही लाग्दैन बाबु। जे खानुहुन्न भने देख्नुभयो बाबु, जे खानुहुन्न भने त्यही ल्याउँछन्।
हजुर हजुर
अब त्यो बजारको त्यो के भन्छ किन्न चाहिँ चौचौ राम्रो हो त बाबु।
हजुर। होइन नि, राम्रो त होइन, त्यस्तो खानु पनि हुँदैन हुन चाहिँ।
अनि रोटी है, अनि त्यो बरु बुढी भयो दाँत मकै है, बरु यति बिहानकै बासी भात भए पनि बरु हुन्छ कि बाबु।
हजुर हजुर। मकै बरु भुटेर खाँदाखेरि राम्रो हुन्छ।
यिनीहरू बन्या टेर्दैनन् कि बाबु, छोडिदेऊ यहाँ कति बोल्नु कि बाबु।
हजुर हजुर। होइन, तर डाक्टरहरूले पनि त्यसै भन्छन् नि त हजुर।
हो बाबु हो, त्यही भनेर भने हामीले नि हो नि।
मलाई यो चाउचाउ खानु हुँदैन, यस्तो केमिकल धेरै मिसाएका चिज खानु हुँदैन, रोग त्यसले लान्छ, शरीर कमजोर हुन्छ, बिरामी हुन्छ होइन, जाति हुँदैन, हिँड्न सकिँदैन, काम गर्न सकिँदैन, यस्ता खालका कुराहरू छन् नि हजुर।
हो बाबु, हो नि बाबु, हो बाबु, त्यही डक्टरले भने हो त नि बाबु।
हजुरले भने त राम्रो हो क्या, त्यसै कारणले गर्दाखेरि
हामी बुढाबुढी मान्छेले नराम्रो कुरा कहिले बोल्छौँ त?
म अनुभव बोल्ने हो नि त।
यो अहिलेकालाई पढे लेखाएर यस्ता पनि पढे लेखा भन्छन्, अनि कुनै के भन्छन्।
देख्नुभयो त हजुर हाम्रो आमाको ताल। हजुरलाई त एकछिन आउँदा यस्तो छ, हामी त सधैँ दिन रातै यस्तै गर्नुहुन्छ आमाले।
होइन हो नि हजुर, तर अब कस्तो हुन्छ भने मेरी आमा पनि त उस्तै हो नि, सबैको प्राय स्वभाव एउटै हुन्छ क्या बुढाबुढी भएपछि नि। किनभने आफ्नो मनले चित्त नबुझेको कुरा आफैले राखी छोड्दा नराम्रो हुन्छ, त्यसैले अरूलाई व्यक्त गरिसकेपछि हल्का पनि हुन्छ। अनि फेरि के भने मेरो आमा पनि घुम्न गइजानु भएको छ।
ल हेर, ल हेर बाबु, ऊ त्यहाँ धारा खोलेर यहाँ गफ हाँक्न आएर बसिरहेछ। यसले गतिलो काम गर्छ र भने अहिले सबै फर्सीको बोटमा हालौँला भनेको। ल धन्न निधार आयो भनेको ल्याएर ल ल देऊ, म गिलासमा खान्छु, ल्याऊ बुहारी।
मैले पानी लिएर आएछु हजुर, गिलासमा खाने हो कि भनेर लिएर आएछु।
उहाँहरू तातो पानी खानुहुन्थ्यो कि चिसो खानुहुन्थ्यो थाहा भएन। ल भयो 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 भयो, मिठो भयो पानी पनि काममा काम गरेपछि। अब यसो गर, तिमी त्यो ल्याएर लुगा के को फेरतिर पर्दैन कि, अब मैलो भइसक्यो, धुन परिहाल्छ, छोडिदियो।
होइन अहिले
अब म तिमीहरूमा भएर मोल हालौँ। तिमीले अस्ति कुखुरा मोल ल्याएर राखेको छु आमा भन्थ्यौ, कता राखेको छौ?
यहाँ राखेको छु आमा, यहाँनिर छ।
ल छोरो पानी हाल्छ, उहाँ एकछिन बस्दै गर्नुहुन्छ। ऐ हजुरले के भन्नुभएको थियो, मैले त बिचैमा कुरा काटिदिएँ बाबु।
होइन यसो नि मैले भने नि आमा, डक्टरहरूले पनि के भन्छन् भने यो केमिकल भएको चिज जति चाहिँ केही खानु हुँदैन, तर संसारमा यही कुरा अहिले बढी बनाएर ल्याएका छन्।
हजुर बाबु, हजुर हजुर, हो बाबु, एकदमै एकदम
साना केटाकेटी, भर्खर जन्मिएका केटाकेटीदेखि अलिक बढी उमेर भएका सबैले त्यस्तै कुरा मात्रै खान रुचाउँछन् क्या।
यस्तो नि बाबु। अब त्यो हामी बुझी बुझिकन चाहिँ गर्नु भएन, सुधार्न पर्यो। अब नबुझ्ने हतार हुनेले त छोडिदिनु, त्यस्तै हो। ल बाबु आराम गर्दै गर्नु। ल बाबु त पानी हाल, बुहारी र म भएर अलिअलि मोल हाल्छौँ।
हस्
ऊ कति बल्ली भयो कि इँटाले थिचेको छ, इँटै पुतो बोकिने। ल अब ऊ माया गर्छ नि छोरो छ, लैदियो लैदियो उठेसम्म ल राखिदियो बोरासम्म, गाह्रो हुन्छ फेरि सानोलाई। ल ल ल बुहारी, ऊ छोरोले मोलको धोको खोक्रो बारीमा छल्थ्यो। ल आऊ यति यता मोल हालौँ। हेर यो पनि यसलाई यसो गोर्सिरो त बा, त्यो कुटोले कस्तो राम्रो उम्रिया रहेछ बाबु। त्यो उलेर न हो, त्यो हाल्ने त्यो मोल पनि हाल, यति यति हाल्छ। ल राम्रो हुन्छ सबैतिर, सबै उम्रिया रहेछ फर्सीको बोट पनि। ल हेर त, तोरीको सागमा उम्रिया छ, भिन्डीहरू त राम्रो र लटरम्मै बाबु।
यो त आलो मल हाल्यो भने मर्छ कि।
छाइमा हालिदिनु।
यसरी छर्किँदैन बाबु पानी, यसरी यसो छर्किदिन्छु। हेर त भिन्डीहरू लटरम्मै उम्रिया छ। त्यति अस्ति गरिदिएको हो, त्यति गऱ्यो भने 2-4 दिनमा त खानु भइहाल्छ। हालिदेऊ बोट बोटमा थोरै हाल, धेरै हाल्नु पनि हुँदैन त्यो कुखुरा। थोरै हाल्छ, थोरै थोरै हाल, धेरै नहाल कुखुराको मल सबै मर्छ कि बुहारी। यो यति यति त्यहीँ धेरै यति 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 हाल, अरू लड त्यहीँ राख्दो, केही अरू उम्रिन बाँकी छ अनि हाल। मोलको अलिअलि हाल, म त ढाड दुखिरहेछ, अरूको बाबु एक्लै बसिरहेछन्। त्यो गर्छु तिमीहरू त्यो पानी सानी हालेर मोल हालेर बाँकी ल्याएर यहीँ राख बुहारी। ल बाबु, ल बाबु एक्लै भयो भनेर यिनीहरूलाई काम लगाएर आएँ नि बाबु, म पनि आइगएँ।
ल बसौँ बसौँ। हजुर हजुर, घाम धेरै छ, गलिन्छ नि त त्यसले गर्दाखेरि।
काम छ बाबु। हजुर बाबा, फेरि कस्तो घाम लाग्यो हो।
सानो तोरी छ, त्यो तोरीलाई बचाउनु पर्छ।
हो हो, अहिले त यहाँको धेरै हो नि, 32-33 डिग्री
अब
मैले देखेको छु त तोरी।
सेल्सियस छ अहिले त।
ल आऊ बा आऊ, त्यो भाँडाकुँडा यताउति जान्छ सबै एकै ठाउँ बस्छ। ल बाबु अर्कोचोटिलाई काम आउँछ। ल बाबु तँ पनि त्यही। अब के गर्नु बाबु, कहिले बल्ल बल्ल आउनु पर्छ, हाम्रो त यस्तै हो बाबु। ल अनि बुहारी त्यो माथि त्यो के फापरको पिठो के ल्याइदिएछु आमा, तपाईँ सबैलाई खाँदा हुन्छ।
हजुर।
अब आमाले ऊ चौचो सौचो ल्यायो भने त्यसरी फ्याँकिदिइहाल्नुहुन्छ भनेर ल्याइदिएको थियो क्यारे अस्ति अस्ति नि, त्यो पकाऊ। अनि बिहानै यसले कताबाट सिस्नो ल्याइदिएको थियो, त्यसलाई मैले त्यो कुकर भन्नेमा सिटसिलाएर राखेको छु, त्यो तयार गर। ल जाऊ तिमी हात साथ धौ खुट्टा, जाऊ जाऊ बस बाबु बस बस, ल जाऊ हात साथ धौ अनि गएर सबै खाजा तयार बनाएर अनि भन।
हस् आमा, हुन्छ आमा, हुन्छ,
अनि यहीँ बसेर खाउँला। यो आहा यो हावा आउँछ कति राम्रोसँग, त चाहिँ के मेरो मुख हेरेर बस्छ
अब यहाँ खाने, यहाँ खाने भुइँ माथि खाने, अब यहाँ तलमाथि गर्न गाह्रो हुँदैन, अनि गाह्रो हुँदैन, गाह्रो हुँदैन।
किन? तँलाई त्यही कोठामै कोचेर यहाँ हेर त वातावरण के को जाडो हुनु, यस्तो हावा आइरहेछ, कस्तो आनन्द भइरहेछ।
चार चारजना पाँचजना मान्छेलाई बस ल्याउनलाई। आमा पनि खालि अजिलो अजिलो भन्दा अरू कुरो केही छैन।
ल यस्तै हो, देख्नुभयो त बाबुले, हेर न त्यहाँ।
ठिक छ त। यहीँ हावा छ,
ल जाऊ जाऊ तिमी जाऊ।
अनि तिमीले कतिचोटि ल्याउँछौ, तिमीले कतिचोटि ल्याउँछौ भन त।
स्वच्छ वातावरण, म ल्याइहाल्छु नि।
ए तँ जा न, तँ छगा न, त्यति माया लाग्छ तँलाई, जा हामी बस्छौँ, माया गर्नुपर्छ, जा चिन्ता न।
ल आइस न भाइ, आइस ल, दुईजना भएर गरौँ, आउनु ल,
अहिले नै बनाउनै जाऊ बाबु, बनाउने। ओहो जाऊ
हो एकदम ठिक भन्नुभयो
दुईजना मिलेर बनाऊँ ल, आउनु।
ल जाऊ।
आमाले, दुवैलाई मिलेर काम गर्न लगाउनु पर्छ।
हो बुहारीले नि बुझ्छ नि कहिलेकाहीँ छोराको कुरो।
ओहो
जाऊ आज जाऊ। अब तपाईँको अगाडिबाट लाद्ला यसले बाटोतिर पो लायो।
के निमुठेर तल्लोपट्टि जानुभएको भने?
ऊ
आउनु न जाऊँ।
यो बुहारीले बोलाउँदा नि टुवा परेर हेर्छ। ए जा न जा, दुईजना भएर चट्ट मिठा मिठा गफ गरेर चट्ट खाजा बनाएर बोलाओ ल्याओ, होइन त बाबु?
हो नि आमा, आमाले भने ठिक हो नि। के मिठो हावा चलेको छ है आमा।
ठिक छ नि बाबु, त्यही भएर कोठैमा सुत्यो कोठैमा बस्यो कोठैमा खायो कोठैमा, एकैछिन मैले यता बस्दा कति राम्रो हेर त त्यो के चरा।
हो।
रोटी पाक्न आँट्यो। अब यहाँ आमा मान्छे त तगडा हुनुहुन्छ, यस्तो राम्रो सिस्नु बनाएर राख्नु भएको रहेछ। ल फापरको रोटी र सिस्नु खान त गजब भइहाल्यो। के को चाउचाउ मनपर्छ त नि आमालाई? अनि चाउचाउ हुर्याइदिनु भयो, यस्तो पकाएर राख्नु भएको रहेछ। ल ठिक छ, आमा जाँगरिलो हुनुहुन्छ, यति पकाइवरी पो बारीमा बारी खान के तरकारी गोड्न जानुभएको रहेछ त आमा। ओहो बल्ल पो बुझेँ मैले त। ल खाम खाम खालको पो बनाउनु भएको रहेछ त आमाले सिस्नु। ओहो ल गजबले पकाउनु भएको रहेछ। एकछिनमा रोटी पनि पाकिहाल्छ।
ल तल खाने भनेपछि आमाले
तलै जाने हो नि त, हजुरले पनि लिएर जानु पर्यो नि त तल।
बुढीले कराएर फेरि अब यहीँ बसेर खान छोडेर कहाँ माथि तल।
आमाको कामै कराउने हो। ए कति मिठो सिस्नु बनाउनु भएको रहेछ आमाले, अनि पो चाउचाउ फालिदिनु भएको त।
तिमीले खायो क्या अस्ति?
हेर्दैमा मिठो छ नि, मैले अरूलाई नदिएका खान्छु र।
ल त्यसो भने म लिएर जान्छु। भयो पुग्यो, त्यहीँ छोड्यो।
पकाउनु न, अब रोटी पनि हाल्नु छ त्यो एक छेउमा।
रोटी अर्कोपट्टि ल्याउनु।
बाबुलाई पनि भोक लागिसक्यो होला। कति बजे बिहान 8-9 बजे खान्छन् गाउँघरका मान्छे त। साना बाबु नानीहरूलाई स्कुल पठाउनु पर्छ। खै बिहानै सिस्नो बनाइदिएर राखिदिएको थिएँ। बुहारीलाई उतिखेर छोरा बुहारीलाई देखिहाल्नु भयो, पठाएको ल्याउँदैनन् खाजा पनि बाबु।
हो नि आमा, अब म त के छ भने बिहान 9 बजीदेखि 10 बजीभित्र खाना खाने, त्यसो गर्दाखेरि त अहिले अब 1 बज्यो, 1 बज्दाखेरि त खाजा खाने बेला भएकै हो।
हजुर बाबु, भयो।
तर आमाले भनेको पनि ठिकै हो नि त।
हजुर
यहाँ त अघि हामी खाँदाखेरि चाहिँ 11 बजी अलिक ढिलो खाएका थियौँ, त्यसले गर्दाखेरि अब अहिले जबरजस्ती कोच्ने कुरा पनि आउन त आएन।
त्यही त, त्यही त
तर पनि के के खाउँ, कसो गरौँ कसो गरौँ जस्तो हुँदो रहेछ नि उमेर अलिक पुग्दै गएपछि त आमा।
हो नि बाबु, हो नि। अब ढिलो भात खायो भने त खाजा पनि अलि ढिलै खाए हुन्छ कि भन्ने सोचाइ मेरो कि बाबु।
हजुर हजुर, हजुरको सोचाइ राम्रो
अनि अब तिनीहरूले खोइ अब ल्याउँछन् होला, ठिक छ, जे जे पाकेको छ अब यसो सबैजना भेला भए बेला जे पनि मिठो हुन्छ, अब खाउँला, के गर्ने, रुचिहाल्छ नि बाबु। यसो बारीतिर नि काम गरियो, अब बाबु पनि आउनुभयो यत्रो दिनमा, यसो आउँदै गर्नुहोस् के बाबु।
हुन्छ नि हजुर, म आउँदै गर्छु। तर आमासँग भेटेर यसो कुराकानी गर्दा मलाई त बडा राम्रो लाग्यो, किनभने कतिपय मान्छेहरूले बिर्सिसकेका कुरा पनि अब तपाईँ भए सम्झाउनुहुन्छ।
हजुर बाबु,
बुढापाका मान्छेहरूले, बुढापाका मान्छे भने त ज्ञानका खानी नै पनि हुन् नि त आमा, कुरा त त्यसो पो त।
त्यही त हो नि बाबु, हो हो त नि, त्यो कहाँ देख्छन् त बाबु, यी बुढी कति प्याट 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 कराइरहन्छ भन्छन् नबुझ्नेले त। अब बुझ्नेको लागि त यति राम्रो, ल हेर न, ल ल आयो आयो, बल्ल ल्यायो।
ल ल ल आमा गन्धन सकिएन आमा, खानेकुरा आइसक्यो, खाजा खाने बेला भइसक्यो। अनि कति बोलेर थकाइ लाग्दैन आमालाई।
ल ल ल लाग्दैन नि, फेरि ल्यायो, कहाँ राख्छ यसले ल्याएर अब।
अनि
ल ल ल ल बाबु, यता राख्दै
अनि अहिले जा भनेर खान जा भनेर पठाएन नि।
बिहान यसरी सिस्नो राखेको थियो, बुहारी गएर के के बनाएछ।
आमा आमा सिस्नो त खुब मिठो होला जस्तो बनाउनु भएको छ।
ल ल आऊ सबैजना बसेर खाऊ। ए बाबु, त्यो
ओहो,
यो मिलेर
झिङ्गोलाई नि मनपर्छ जस्तो छ, आइसक्यो। ल बस, ल ल्याऊ, बस, ल ल आऊ आऊ, तिमी पनि ल्याऊ, उहाँलाई देऊ।
ल पहिले हाम्रो दाइलाई दिउँ, यहाँ आउनुहुन्छ। अनि आमा आमा हजुर
आमालाई दिउँ न,
आमालाई, आमा खै, ल तिमीलाई खोइ त बाबु, तिमीलाई ल तिमी पनि बस बस यतै।
आमा खाइसक्यो, यहाँ मलाई यहाँ।
खोइ एकजनालाई खोइ त।
अब छैन अहिले, पछि अब आउँछन् अनि ल्याइदिउँला। ल यसलाई हो, यसलाई उता राख्यौ। अब बस सबैजना बस। खोइ बुहारी पानी सानी नै अलि भरेर ल्याऊ।
पानी छ त आमा बोतलमा।
हजुर खाऊ बाबु, खाऊ खाऊ।
हस् हस्, यो आमा खाऊ न, लिउ न,
ल हो यस्तो खानुपर्छ के, जे पायो उही खानु हुँदैन। अर्को ल ऊ केमा बस्छ त बाबु, त्यतातिर बस्छ। ल हेर है, बिहान त कति राम्रो भएको छ यो सिस्नो, यसमा के हालेको छ हेर्नु त बाबु, चिन्नु त बाबु।
यसलाई बस्नु उतातिर
ल हेर्नु यो हाम्रो यो हो, ल हेर्नु सिस्नोमा च्याख्ला हालेर खानु त आमा भिटामिनै खाँदा
च्याख्ला जस्तो छ नि यो त, साह्रै राम्रो नि अहिलेलाई।
त्यहाँ बस्नु जानु।
जस्तो छ। बस्छु र बस, अब सबै जति कराए नि जति गाली गरे खाने बेला मिठा मिठा गफ गरेर खाउँ कि बाबु। ल
खाउँ, हो हो हजुर हो।
आमा हजुर साह्रै नै महान, दुःख सुख पाल्नु भो जहान।
साह्रै मिठो।
आमा हजुर साह्रै नै महान, दुःख सुख